Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। स्टोरी तपाईँहरू सबैजनाको निम्ति। स्टोरीबाट के सिक्न सकिन्छ लास्टमा तपाईँहरू आफै कमेन्ट गर्नु र मैले पनि अलिकति केही बताउँछु होइन। स्टोरी चाहिँ तिनजना स्टाफको हुन्छ एउटा कम्पनीमा काम गर्ने। र के हुन्छ भने दुईजना चाहिँ अलिकति पुरानो, एकजना अलि धेरै नै पुरानो, एकजना ठिक ठिकै पुरानो, एकजना चाहिँ नयाँ हुन्छ। अनि त्यस पछाडि के हुन्छ भने नयाँलाई त अब होइन हेल्प गर्दै हुन्थ्यो, बताइदिए हुन्थ्यो, यो कुराहरू गर्दै हुन्थ्यो भन्ने हुन्छ नि त। तर सबैभन्दा सिनियरले चाहिँ एकदमै थर्काउने टाइपको गर्ने होइन। अनि त्यस पछाडि काम पनि धेरै ठग्ने होइन। ऊ आफू बसिरहेको छ, अरूलाई काम नयाँलाई काम गराएको छ होइन। अब यो चाहिँ के हो थाहा छैन, यो चाहिँ तपाईँहरूकोमा पनि हुन्छ कि हुँदैन थाहा छैन होइन। तर त्यो कम्पनीमा भएको थियो होइन, जुन मैले स्टोरी बताउँदैछु त्यो कम्पनीमा चाहिँ भएको थियो। र अनि उसलाई नयाँलाई चाहिँ चित्तै नबुझ्ने कि, अनि उसको मेन त नयाँ स्टाफलाई चाहिँ उसको बोली मन नपर्ने कि, यति धेरै थर्काउन खोज्ने, काम त अराउनु भयो ल ठिक छ जस्तो हुन्थ्यो उसको लागि, तर धेरै थर्काउन खोजेको जस्तो, उ गर्न खोजेको जस्तो होइन। अनि काम गरिरहँदा पनि आएर कराउने होइन, त्यो चित्त नबुझेको त्यो उ गर्ने। र अर्को साथीले चाहिँ सन्चो नहुँदा मात्र अलिकति ठग्ने गर्थ्यो कि अर्को सिनियरले चाहिँ। अनि त्यसपछि के हुन्थ्यो भने उसको काम सन्चो नहुँदा अलिकति गाह्रो हुँदा मात्र थोरै ठग्थ्यो, तर उसले अलिअलि ठगे पनि नयाँलाई स्टाफलाई केही पनि मतलब हुन्थेन होइन, किनभने उसको बोली राम्रो थियो के होइन। बोली एकदम मिठो बोल्थ्यो, हौसला दिन्थ्यो, ऊ गर्थ्यो। त्यसको कारणले गर्दाखेरि अनि उसले चाहिँ जे गरे पनि उसलाई केही पनि मतलब लाग्थेन, उसले हेल्प गर्थ्यो, माया गर्थ्यो। तर सिनियरले चाहिँ अलिकति केही गरे नि उसलाई चित्त नबुझ्ने टाइपको भइसकेको थियो कि। उसले जति सक्दो सिनियर हो भनेर चित्त बुझाउन खोज्दा पनि अलि कता कताबाट उसको बोलीले गर्दाखेरि, त्यो रुखो बोलीको कारणले गर्दाखेरि के होइन, भनिन्छ नि बरु एक थप्पड हान्यो भने एकछिन झनन हुन्छ, तर यो बोलेको बोली गोली झैँ लाग्छ र अथवा त्यो जान सक्दैन के होइन। त्यही भएर तपाईँले बोलेको बोली, तपाईँले गरेको व्यवहार एकदमै धेरै फरक पार्छ है। त्यही भएर अलिकति गाह्रो भयो भन्दैमा, नराम्रो लाग्यो भन्दैमा, चित्त दुख्यो भन्दैमा, उ गर्यो भन्दैमा बोल्नुभन्दा अगाडि चाहिँ अलिकति सहने गर्नुपर्छ के, सहने गर्नुपर्छ। अर्थात् मैले के कुरा बोल्ने हो, कस्तो कुरा बोल्ने हो भन्ने कुरा के। र अनि त्यो के गर्छ भने त्यो नयाँ स्टाफले चाहिँ सिनियरलाई चाहिँ नर्मल्ली हेलो हाई गर्छ, तर अर्को सिनियर होइन जसले राम्रो बोल्थ्यो उसँग चाहिँ एकदम धेरै मिल्ने पनि हुन्छ र एकदमै के ऊ गर्नुहुन्छ होइन, धेरै सपोर्ट पनि गर्छ उसलाई होइन, सिनियरलाई होइन, त्यो राम्रोसँग बोल्ने सिनियरलाई चाहिँ। र त्यही भएर बोलीमा चाहिँ हामीले सुधार्नुपर्छ के, किनभने तपाईँको बोलीले गर्दाखेरि धेरै फरक पार्छ होइन। तँलाई आउँदै आएन भनेर तिमी यसो गरेर गर न भन्नुमा फरक छ भनेको जस्तै तपाईँले बोल्नुमा यति गरिदेऊ न भन्नुमा त्यो गरिहाल त यस्तो उस्तो भन्नुमा एकदम धेरै फरक पर्छ नि त। र यो कम्पनी अथवा तपाईँ कुनै पनि फिल्ड अथवा कुनै पनि केहीमा काम गर्दै हुनुहुन्छ भने एकदमै इन्भाइरोमेन्टहरू चाहिँ राम्रो बनाउनु भन्न चाहन्छु म चाहिँ, किनभने काम तपाईँ हामी सबैजनालाई चाहिएको छ नि त होइन, हामी सबैजनालाई काम चाहिएको छ। त्यो कम्पनी अथवा त्यो ठाउँ राम्रो होस् भन्ने सबैलाई लाग्छ होइन। जब राम्रो हुन्छ काम पनि राम्रो बन्छ, अनि त्यसपछि तपाईँ पनि खुसी भएर लङ टर्मसम्म काम गर्न सक्नुहुन्छ कि। त्यसैले इन्भाइरोमेन्ट बनाउनको लागि भनिन्छ एक हातले ताली त बज्दैन होइन। त्यही भएर सबैजनाले मिलेर नै कम्पनीमा राम्रो इन्भाइरोमेन्ट तयार गरेर सकेसम्म होइन। यो चाहिँ एमडीहरूलाई, म्यानेजरहरूलाई यदि कसैले झुक्किएर होइन हेरिहाल्नुभयो भने पनि यसो सोच्नु, मेरो कम्पनीमा चाहिँ होइन यस्तो चाहिँ म गराउँछु भन्ने कुराहरू चाहिँ सोच्नु के। किनभने तपाईँको स्टाफहरूमा इन्भाइरोमेन्ट राम्रो छ, उनीहरू मिलेर काम गरिरहेको छ, खुसी भइरहेको छ भने तपाईँलाई 80% त तपाईँको स्ट्रेस यत्तिकै जान्छ के, तपाईँले केही सोच्नै पर्दैन। 20% मात्र अलिकति यसरी म्यानेज गर्नुपर्छ, यसरी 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 यसरी, त्यो पनि टाइममा आएर हेर्नुभयो भने त 95% मात्र हुन्छ होला सायद, 5% अलिअलि त हुनै पऱ्यो, कम्पनी ग्रोथ गर्नु छ होइन। त्यही भएर thank you so much everyone.